नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज 11 तारिक मार्च 2026 नेपाल नखु अन्तर्राष्ट्रिय मङ्गल मार्ग बिहारमा आयोजना गरिएको दोस्रो बारको 7 दिवसीय मोगोक विपश्यना ध्यान शिविर आज 5 दिन हुँदैछ र 5 दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ र हामी शिक्षा दिनु शिक्षा लिनुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई उहाँको गुणलाई सम्झेर नमो तस्स तीनचोटिले पूजा वन्दना गरी साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ वो मोगोक विमल भन्तेजीले लेख्नुभएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट भ्यू हुन्छ, भ्यूबाट प्लुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी भावाबोध गर्नु नै
परम उपाय। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज 5 दिन भयो धर्म देशना, विशेष गरी देशना चाहिँ चार आर्य सत्यका विषयका देशनाहरू नै भइरहेको छ। के का देशना? चार आर्य सम्बन्धित देशनाहरू मात्र भइरहेको छ धेरै जसो सबैमा। र भइरहेकोमा योगीहरूमा, सुन्ने योगीहरूमा पनि सुने अनुसार बुझ्नु हुँदैछ होला नि। यतिखेर यस प्रकारको चार आर्य सत्य देशना सुन्न पाएर, बुझ्न पाएर, बुझे अनुसार आचरण गर्न पाउनाले ऊ व्यक्तिमा अरू ब्रह्मलोकका ब्रह्माजीले पनि यस्ता सुन्न नपाउने कति कति छन्। पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? देवलोकका देवताले पनि यस्ता सुन्न नपाउने कति कति छन्। अब ब्रह्मलोक देवलोकका त सुन्न नपाउने कति कति छन् भनेपछि अपायका त कुरै नगर, सुन्न पाए पनि उनले बुझ्न पनि सक्दैन।
अपायको त कुरै नगर। मनुष्य लोकमा पनि यस प्रकारको चार सत्य सुन्न नपाउने कति कति छन्, सुन्न पाउँदा पाउँदै पनि बुझ्न नसक्ने कति हो कति छन्। भनेपछि यस प्रकारको चार सत्य धर्म सुन्न पाएर सुने अनुसार बुझेर बुझे अनुसार आचरण गर्न पाउनु हाम्रो सानो भाग्यको ठुलो हो भाग्य भन्दाखेरि अरूसित मिसेर जाला, हाम्रो पारमी बलियो छ भन्न खोजेको के हो। अतीतदेखि नै हामी पुब्बे चक्कत पुण्यता भन्ने जस्तै राम्रो पारमी गरेर आएका रहेछौँ। त्यही भएर पछिपनमा पनि चार आर्य सत्यको विषयमा हामी सुन्न पनि पाइरहेका छौँ, सुने अनुसार आचरण पनि गरिरहेका नै छौँ। र चार आर्य सत्य भगवान उत्पन्न भएर संसारमा हानि भइरहेका दीर्घ आयु भएका ब्रह्मलोकका ब्रह्माजीहरूको लागि पनि भगवान उत्पन्न भएर उहाँहरूको लागि केही फाइदा भन्ने छैन अरे। कुन ब्रह्मलोकका त भन्दाखेरि नाम मात्रै भएका, रूप भन्ने केही पनि छैन। उहाँहरूमा आँखा, कान, नाक, जिब्रो, शरीर, सुन्न सक्ने कान, देख्न सक्ने आँखा केही पनि नभएका अरू ब्रह्मलोकका ब्रह्माजीहरूको लागि भगवान उत्पन्न भएर केही फाइदा छ त भन्दाखेरि ब्रह्माजी त हुन्, कुशल पुण्यले नै पुगेका हुन्, र पनि भगवान उत्पन्न भएर पनि उहाँहरूको लागि केही पनि फाइदा छैन। चार अपायका प्रेत असुरलाई एउटै भुवन बनाएर तीन अपाय बनाइदिउँ। कति अपाय? जम्मै भएको कति हो? चार अपाय। चार अपायमा तीन अपाय प्रेत र असुरलाई के गर्ने? एउटै भनिदिउँ। भनेपछि तिरछान, निरय अनि पेत, यी तीन भुवन, यी प्राणीहरूले पनि भगवान उत्पन्न भएको उहाँहरूको लागि केही फाइदा भयो? केही फाइदा छैन। र पनि कम्तीमा नरकमा गएर मोगल्यान भन्तेजीले नरकमा गएर देशना गर्नुभएको छ भने त कतै सुन्नुभएको होला, गर्नुभएको थियो। र पनि उहाँहरूले बुझे बुझेनन् भन्ने चाहिँ थाहा भएन, देशना चाहिँ गर्नुभएको थियो। तर पनि कम्तीमा, केमा हो? धेरैमा होइन कि कम्तीमा। त्यसो हुँदाखेरि चार अपायका प्राणीलाई पनि कुनै फाइदा भन्ने छैन, हो कि होइन? त्यो म्यामाले भनेछ कि तीन चार अपायलाई तीनटा गराइदिउँ अनि दीर्घ आयु भएका ब्रह्मजी भनेपछि कतिवटा भए? चारवटा भए। यी चारवटा भुवनमा भएका प्राणीहरूको लागि कुनै भगवान उत्पन्न भएर पनि उहाँहरूको लागि कुनै फाइदा भन्ने भएन। अनि पच्चन्तर भन्ने कस्तो त भन्दाखेरि भगवानका श्रावकहरू नपुग्ने, भिक्षुहरू नभएको ठाउँ, श्रावकहरू नभएको ठाउँ, भगवानका उपदेश त्यहाँ केही पनि सुन्न नपाइने अरू के पच्चन्तर हो, पच्चन्तर। अब श्रीलङ्का जस्तो कुनै कुनै जग्गामा पनि अझै तक पनि त्यस्तो छ अरे। द्वीप, कुनै कुनै द्वीपमा बाहिरका मानिसहरू पनि जानै दिँदैनन्, छिर्नै दिँदैनन्। त्यस प्रकारको ठाउँमा उहाँले त्यही जङ्गलमा बस्ने, त्यही जङ्गलका प्राणीहरूलाई हत्या गर्ने, मार्ने, आफ्नो जीविका चलाउने, त्यो ठाउँमा सङ्घहरू पनि पुग्न सक्दैनन्, भगवानको उपदेश त्यहाँ केही सुन्न पनि पाउने भन्ने छैनन्। भनेपछि त्यो ठाउँ अरूको पच्चन्तर हो, पच्चन्तर। त्यस्तो भन्नुको मतलब भगवानको उपदेश नै नभएको, चार आर्य सत्य धर्म भने केही पनि नपुग्ने ठाउँ के हो? पच्चन्तर। त्यस प्रकारको जग्गा पनि, त्यस प्रकारको जग्गामा भएका प्राणीहरूको लागि पनि के भयो? हानि भयो। भगवान संसारमा उत्पन्न भएर पनि उहाँहरूको लागि केही पनि फाइदा भएन। तौ यो दिगा युन्ना भनिन्छ, छेल्ला पेसा मैसा अरे। अब बर्माबाट भनौँ न नि, मिथ्या दृष्टिको लागि पनि, अब मिथ्या दृष्टिमै चुर्लुमा डुबेका शासनको विषय भने अलिकति पनि अध्ययन नगर्ने, सिर्फ मेरै राम्रो मेरै सही हो, अरूको भन्ने चाहिँ सही होइन, सुन्न पनि नखोज्ने, सुन्न पनि नदिने, छन् कि छैनन्? सुन्न पनि नखोज्ने अनि सुन्न जानेलाई पनि बाधा पार्ने, जानै नदिने, तिनीहरूको लागि पनि अरूको मिथ्या हो, मिथ्या मैसा दृष्टिहरूको लागि पनि अरूको भगवान उत्पन्न भएको अरूको हानि भयो मैसा अरे मैसा अनि पेतौ अनि दिगा युन्ना फिल्ला पिस्सा मैसा न्यासी ज्ञान भएका, ज्ञान भए तापनि अरे न्यामसी, पहिला ज्ञान नभएकालाई भनौँ, कुनै प्राणी चाहिँ अरे ज्ञान छैन, जन्मेदेखि नैबाट पूर्व पश्चिम उत्तर दक्षिण केही सिकाउनै भएन, सिकाउँदा पनि सिक्न सक्दैनन्। पेटैदेखिबाट लुला लङ्गडा बहिराहरू पनि छन् कि छैनन्? उनीहरूलाई जस्तो शिक्षा दिए पनि पढाउँदा पनि पढाउनै नहुने, तिनीहरूको लागि पनि अरूको हानि भइगयो, हानि भइरहेको छ। ज्ञान छैन अरे, उनीहरू चाहिँ के हो? ज्ञान छैन। कुशल अहित पुगलहरू है, कुशल अहित व्यक्तिहरू अभिधर्ममा त्यसरी पनि आउँछ। र त्यस प्रकारको प्राणीहरूको लागि पनि भगवान उत्पन्नको केही पनि फाइदा भन्ने छैन। अब ज्ञान भएकाहरू के भएका हुन्? ज्ञान त छ र पनि भगवानको शासन भन्ने छैन। ज्ञान त छ, त्रिहित पुगल त हुन्, सुन्ने बित्तिकै नै बुझ्न त सक्छन्, र पनि भगवान पनि कुनै बेलामा कुनै शून्य लोक भन्ने कुनै बेलामा भगवान उत्पन्न हुनु भन्ने छैन। त्यस प्रकारको अवस्थामा पुगेका प्राणीहरूको लागि पनि अरूको हानि भइरहेको छ, हानि भइरहेको छ। हामी यी आठवटा दूषित देश मध्येमा हामी केमा हामी चाहिँ त्यहाँबाट अरूले मुक्त नै भएका छौँ। चार अपाय भन्ने पेतौयामा पनि परेका छैनौँ, पेतौया दीर्घ आयु भन्ने ब्रह्मलोक पनि हामी पुगेका छैनौँ। दीर्घायु न फिल्ला पैसा, यो अब यो पचन्त्र पनि होइन। धर्म देशनाहरू सुन्ने सुनाउने त्रिपिटक अध्ययन गर्ने सबै छन्, हो कि होइन? छन्। पेतौया भने दीर्घायु न फिल्ला पैसा मैसा मैसा अरे मिथ्या दृष्टि पनि हामी होइनौँ। चार आर्य सत्य भगवानको उपदेश भनेपछि हामी के गर्छौँ? सुन्न चासो गरिरहेका हुन्छौँ। भगवान्लाई हामी भगवान्प्रति हाम्रो विश्वास छ। के छ? भगवान्प्रति विश्वास छ। हामीले नअवतारौँ भन्दै हिजो अस्ति जन्मेका हुन् त भन्दै हामीले हल्कापनाले पनि हामी लिने छैनौँ, हो कि होइन? गम्भीरताले भन्न खोज्नुभयो के हो भनेर चार आर्य सत्यलाई पुरै तरिकाले हामी अध्ययन गरेर हामी जन्मै बुद्ध धर्म भएर आएका त होइनौँ। हामी त पहिले के थियौँ, के के थियौँ आफ्आफ्नो पहिलेदेखि के के थियौँ। जे होस् यता जन्म लिएर शासन भन्ने के हो खोजी गर्दै आउँदाखेरि हिँड्न पर्ने बाटो चाहिँ यो रहेछ भनेर अरूले देख्दै आयौँ। र त्यसरी देख्दै आउँदाखेरि हामी मिथ्या दृष्टिमा पनि परेका छैनौँ। अनि हामी लुला लङ्गडा भनेर नबुझ्ने खालका पनि होइनौँ, हामी भनेर बुझ्न सक्छौँ, सुने अनुसार पनि आचरण पनि गरेका छौँ। भनेपछि हामी अरूको ज्ञानी नै हो। आफू आफूलाई ज्ञानी नै राख्नुहोस् न, ज्ञानी नै हो। अब यति छ। अब यो 1 2 3 4 5 6 7 8, यो 8 दूषित देशमा हामी परेका छैनौँ। किन? यतिखेर भगवानको शासन पनि छँदैछ। भगवान उत्पन्न भएर भगवान परिनिर्वाण भइसके तापनि भगवानको उपदेशहरू छ कि छैन? भगवानको उपदेश छ भनेपछि भगवान परिनिर्वाण भएर गए तापनि यतिखेर अरूले भगवान हुनुहुन्छ। भगवान त परिनिर्वाण भइसक्नुभयो र पनि भगवानले दिनुभएको उपदेश चाहिँ अझै छँदैछ। भनेपछि संसारमा शासन अझै छ। यो भद्रकल्प, यो भूगोलमा, यो संसारमा भगवान उत्पन्न भएर परिनिर्वाण भए तापनि भगवानको शासन छँदैछ र भगवान उत्पन्न हुनुभएको यो लोक हो। के हो? लोक हो, शून्य लोक होइन। भगवान उत्पन्न नभएको लोक यो होइन, त्यो पछि आउने कुरो। भन्दाखेरि हामी यी 8 दूषित देशबाट हामी अरूले मुक्त भएका छौँ, मुक्त भएका छौँ। हामी सामान्य व्यक्ति होइनौँ, हामी सामान्य व्यक्ति होइनौँ। आफू आफूलाई उचालेर भनेको होइन, हामी ब्रह्मलोकका ब्रह्माजी भन्दा पनि श्रेष्ठ उचालेको होइन है। तपाईँहरूलाई बुझ्न पर्यो कि यो अमूल्यलाई जान्नु, यो किम्मतलाई चिन्न पर्यो। केलाई चिन्न पर्यो? भगवानको उपदेशलाई बुझ्न पाएर मनुष्य जीवन प्राप्त भएको किम्मत कति तकको किम्मत रहेछ, अमूल्य रहेछ भन्ने चिन्न पऱ्यो कि परेन? अरूलाई आफू आफूलाई मात्तिन हो र मात्तिन पनि होइन नि। फेरि आचरण गर्नलाई यो जीवन उत्तम रहेछ, हो कि होइन? यस्तो जीवन पाउन गाह्रो रहेछ, पाउन सजिलो गरी पाएको त होइन भनेर यो हामीले तपाईहरुलाई उचालिराख्न पनि पर्दैन। काम गर्दै जानुहोस्, आफू आफूलाई आफैले चिन्दै जानुहुन्छ। मात्तिनलाई पनि होइन, आफू खिन्न हुनलाई पनि होइन। यति अमूल्य छ भन्ने अरूले भनेर चिन्ने हो कि आफै चिनिन्छ? आफै चिनिन्छ। र त्यसरी चिन्नको लागि योगीहरूले विशेष अरूलाई बुझ्न पर्छ कि 12 अङ्गलाई, 12 अङ्ग चाहिँ मार्गले भने चाहिँ कुमार्ग हो कि सुमार्ग? 12 अङ्ग चाहिँ 12 अङ्ग चाहिँ कुमार्ग हो। र पनि 12 अङ्गमा शीर्षक बदलिने भने चाहिँ अविद्यामा विद्या गराइदिन पर्यो। के गराउन पर्यो? अविद्यामा विद्या गराइदियो भन्ने बित्तिकै नै विद्याको आधारमा काम गरेपछि अरू मार्ग सत्य हुन्छ। मार्ग सत्य भयो भनेपछि यता आउने चाहिँ अरू कि निरोध सत्य हो, बनाइदिने चाहिँ अरू कि अविद्यामा विद्या हो। नजानेकोलाई जानिदिनु मात्रै हो। सजिलो त होइन, सजिलो त भन्न सक्दिनँ हो कि होइन, र पनि भन्दाखेरि सजिलो नै भनिदिनु पर्यो कि अज्ञानताको ठाउँमा के गराइदिने? ज्ञान। सही भएकोलाई थाहा पाउने बित्तिकै नै समुदय सत्य ठाउँमा के आउँछ? मार्ग सत्य भएको हुन्छ, हो कि होइन? मार्ग सत्य भएछ भनेपछि अब उता फल लाग्दा अरू आउँछ कि निरोध सत्य आउँछ? निरोध सत्य आउँछ। र मार्ग सत्य र निरोध सत्य चाहिँ के मार्ग हो? सुमार्ग हो। समुदय सत्य र दुःख सत्य चाहिँ कुमार्ग हो भनेर हामी छुट्याएर बुझिराख्नुहोस्। र यतातिर त्यति नफिजारौँ, म चाहिँ अर्कैतिर लम्केछु। आज हिजो दुईटालाई भन्ने हो, दुईटा अविद्यालाई भन्ने हो, संस्कारलाई भन्ने हो। संस्कार भन्ने बित्तिकै नै विशेष गरी गराउने लक्षण भएको के हो? संस्कार हो। राशि गर्नु यसको काम, चेतनाले यो जानिन्छ, अविद्या यसको पदस्थान हो। र राशि गर्नु यसको काम हो भन्ने ठाउँमा त्यहाँ फिजारेका थियौँ के के हो? काय, वचन, मन, पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आनिजावि संस्कार। र यसरी गर्दाखेरि एकखेप गर्छु भन्ने जागृत रूपले चेतना भयो भन्ने बित्तिकै नै त्यो ठाउँमा जवन चित्त सातवटा हुन्छ अरे। कतिवटा हुन्छ? गर्छु भन्ने मन आयो भन्ने बित्तिकै नै लगातारै कतिवटा हुन्छ अरे? सातवटा। त्यो सातवटा हामीले नदेखे तापनि भगवान्ले चाहिँ देख्नुभएको छ। र म गर्छु, दान गर्छु, वेयावच्च गर्छु, देशना गर्छु, देशना सुन्छु भनेर भित्रबाट जागृत रूपले टाठो रूपले आयो भन्ने बित्तिकै नै जवन चित्त कतिवटा? सातवटा। जे काम गरे पनि सातवटा भएको हुन्छ। र प्रथम जवन चित्त सातवटा मध्ये प्रथम नम्बर एकलाई चाहिँ के भनिन्छ? दिट्ठ धम्म वेदनीय कर्म अरे। यही भवमा नै भोग गर्न पाइने कर्म हो, वेदनीय भोग गर्न पाइने कर्म, दिट्ठ धम्म वेदनीय कर्म। अन्तिम नम्बर 7 को कर्मलाई चाहिँ उपपज्ज वेदनीय कर्म अरे, दोस्रो जीवनलाई खडा गर्ने। के जीवनलाई हो? उपपज्ज वेदनीय कर्म अरे। अब यो राशि गर्नु यसको काम हो भन्ने ठाउँमा यसरी फिजारेर बुझ्न पर्छ। अनि बिचका पाँचवटा चाहिँ के हो? अपरापरीय वेदनीय कर्म अरे। के हो? वेदनीय कर्म। हामी जिब्रो पनि पड्काउँदै जाउँ होला हो, एकखेप सबैले भनौँ त, दिट्ठ धम्म वेदनीय कर्म। नम्बर 7 को चाहिँ के हो? उपपज्ज वेदनीय कर्म। बिचको पाँचवटा चाहिँ अपरापरीय वेदनीय कर्म। अपरापरीय भनेको चाहिँ निर्वाणलाई साक्षात्कार या निर्वाण नपुग्नु तक यी कर्म चाहिँ के गरेका हुन्छन्? पछ्याइरहेका नै हुन्छन्। कहाँनिर कता चाहिँ पछ्याउँछन् त भन्दाखेरि यही चित्तको लहरमा उनीहरू शक्तिज रूपले के भएका हुन्छन्? चित्तको लहरमा नै यिनीहरू अनुसय अनुसारले दबिएर चलिरहेका नै हुन्छन्। के को लहरमा हो? चित्तको लहर। चित्त पनि नित्य कि अनित्य? अनित्य बन्ने बिग्रेको लहरमा ऊ अरूके निरन्तर चलेको, अनित्य आउँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै निरन्तर चलिरहेको, त्यसको लहरमा यिनी अपरापर्य वेदनीय कर्महरू पनि के भएका हुन्छन्?
चलिरहेका नै हुन्छन्। भनेपछि राशि गर्नु यसको काम हो भने छोटो शब्दमा फिजार्दै ल्याइएको हो कि होइन? फिजार्दै ल्याएको जवन चित्त 7वटा, त्यसमा प्रथमले दिष्ठधम्म वेदनीय कर्म, नम्बर 7ले चाहिँ अपरापर्य वेदनीय कर्म, बिच्चाको नम्बर 7 को चाहिँ उपपज्ज वेदनीय कर्म, बिच्चाको 5वटा चाहिँ अपरापर्य वेदनीय कर्म भनेर यिनी अरू कि तपाईहरुलाई पछि गएर सोच्नलाई दिएको, विचार गर्नलाई, देशना सुन्दाखेरि यिनी यिनी कुराहरू पनि छन् है भन्ने कुराहरू हो कि होइन? अनि त्यसरी एकखेप एकखेप गर्दाखेरि हामी यी कुराहरू एकखेप मात्रै गर्छौँ कि बारम्बार गर्छौँ? त्यसलाई फेरि एउटा नाम दिनुभएको छ कि आचीर्ण कर्म। के कर्म हो? राम्रो पनि गरेको छ, नराम्रो पनि आचरण भइरहेको छ। मर्ने बेलामा फल दिने चाहिँ आसन्न कर्म। के कर्म हो? त्यहाँ त्यहाँ नोट गरिराख्ने कुराहरू नि, त्यो पछि सोच्दाखेरि सजिलो हुनको लागि हो कि होइन? आचरण कर्म गर्छौँ अनि त्यो मर्ने बेलामा फल दिने चाहिँ आसन्न। मर्ने बेलामा फेरि आसन्न कर्म हुने बेलामा निमित्त कतिवटा देखिन्छ? तीनटा, कर्म, कर्म निमित्त, गति निमित्त, तीनटा देखेर अब बुढो भयो, रोगी भयो, मर्न आँट्यो, को हो? हामी हो। योगीहरू खुसी नै हुनुहुन्छ होला नि, कि निच्च परेर सुन्नुभएको छ देशना, कि अल्छी लागेछ? मलाई चाहिँ निन्द्रा लागेछ फेरि, लट्ठ पारेछ, आएर घिउ र भात खाइएको थियो, आँखा बल्ल बल्ल खोल्न परेछ। नहसाउनु हुन्छ, म त्यसै हाँसिरहेको छु। र राशि गर्नु यसको काम हो भन्ने ठाउँमा अझै थप आयो कि आएन? थपेर आयो र त्यहाँ फिजार्न पर्छ। फिजार्न चाहिँ 2 दिन 3 दिन गर्नुपर्ने देशना हो। यहाँ फिजारेर है, कति दिन हो? जातकहरू हालेर के के हालेर यो चाहिँ एउटा ठिक्क पारेको मात्रै हो। यसरी पछि तपाईँहरूले यसैलाई हेरेर आफ्नै ज्ञानमा कुरा खेलाउन सकिन्छ। के खेलाउन सकिन्छ? कामगुणका कुरा हो कि सत्य धर्मका कुरा हुन्? सत्य धर्मका कुराहरू त्यहाँ खेलाउन पाइन्छ भनेर। र मर्ने बेलामा हामी अन्तिम अवस्थामा पुग्यौँ, बिमारी भयौँ, ओछ्यानमा पल्ट्यौँ, मर्ने मर्ने आँट्यो। मर्न मर्न आँटिसकेपछि हामीले जीवनभर गरेका कर्म एउटा न एउटा त देखा पर्छ कि पर्दैन? गरिरहेको कर्म मर्नेमा गरिरहेको देख्नुभयो, चेतनाले गति गरिरहेको देख्नु भने कर्मलाई कर्म भइरहेको हो कि होइन? कर्म। त्यो कर्म गर्दाखेरि अब कुनै बेलामा काम गर्दाखेरि त्यसका हामीले दाउ भाला अब नराम्रोतिरको, राम्रोतिरको भनेको चाहिँ दान गरेको, भन्ते भिक्षुलाई देखेको, कुनै जग्गामा आउनुहोस् बस्नुहोस् पानी पिउनुहोस् दिइरहेका गिलासहरू भाँडा बोड्काहरू दिइरहेको देख्नुभयो भने मन अरू चाहिँ खुसी भएको हुन्छ। फुल दान गरेको, धुप बमबत्ती दान गरेको, भगवान्लाई सङ्घलाई दान गरेको देख्यो भने चाहिँ मन चाहिँ के हुन्छ? खुसी। निमित्त देखेको, अनि देवी देवताहरू देखेको, राम्रो विमानहरू देखेको, पुरै झलमल देखिरहेको छ भने मनमा के हुन्छ? खुसी। त्यो चाहिँ आफू जाने ठाउँको निमित्त देखेको। कहिले देखिन्छ? अहिले पनि देखिन्छ। कहिले कहिले सपना पनि आउँछ कि आउँदैन? आउँछ। र यस प्रकारका आफूले गरेकाहरू फेरि फेरि आउँछ कि आउँदैन? नगरेका आउँछ कि गरेका? त्यो अरूको कर्म हो। आफ्ना कर्महरू देखा पर्छन्। मर्ने बेलामा पनि तिनै देखिन्छ र तिनी देख्दा देख्दै देख्दा देख्दै फ्याट्ट च्युति हुन्छ र अनि स्वाट्ट प्रतिसन्धि हुन्छ भनेर यो अरूको विषय हो कि कर्मको विषय हो? त्यसो हुँदाखेरि अविद्या पचया संखारा भन्ने ठाउँमा यसरी फिजारेर बुझ्नुहोस्। अब मर्नु भएको छैन के अरे, त्यतिमै राखौँ। अब यता च्युति भएर यता प्रतिसन्धि हुँदाखेरि यता जन्मिने चाहिँ मान्छे हो कि विज्ञान हो? विज्ञान। अब विज्ञानतिर जाउँ। विज्ञानतिर भन्दाखेरि सबैले भन्नुहोस्, विशेष गरी गराउने लक्षण भएको विज्ञान हो। विशेष गरी गराउने लक्षण भएको, सरी, विशेष गरी होइन, वी जान भनिन्छ के अरे पालीमा, न त्यो गल्ती भयो। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ,
प्रतिसन्धिले यो जानिन्छ,
संस्कार यसको पदस्थान हो
संस्कार यसको पदस्थान हो
वा वस्तु र आरमण भनेर कतिवटा मिल्यो?
वस्तु र आरम्भण।
चार। लक्षण, काम, उसलाई आफ्नो दिमागमा छर्लङ्ग देखेको, कसलाई हो? विज्ञानलाई। कसलाई हो? विज्ञानलाई छर्लङ्ग देखेको। ऊ के कारणले भयो? अतीत संस्कारले पनि हुन्छ, पछुपन्न वस्तु र आरम्भणले पनि हुन्छ। ऊ हुनुको कारण दुईटा बताउनु भयो। कतिवटा बताउनु भयो? अतीत कारणले पनि विज्ञान उत्पन्न हुन्छ, पछुपन्न वस्तु र आरम्भण ठोकिनाले पनि विज्ञान उत्पन्न हुन्छ भनेर कति प्रकारले? दुई प्रकारले। यसलाई फेरि एकखेप भनौँ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो,
विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो।
अगाडि अगाडि जानु यसको काम हो,
अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ,
प्रतिसन्धिले यो जानिन्छ,
संस्कार यसको पदस्थान हो,
संस्कार यसको पदस्थान,
वस्तु र आरमण।
वस्तु र आरम्भण।
लक्षण पनि पाइयो, काम पनि पाइयो, दिमाग आफ्नो ज्ञानमा छर्लङ्ग पनि देखियो, ऊ के कारण हुन्छ भन्ने कारणलाई पनि भन्यो। अब यति भन्नाले हामी बुझ्न त सक्दैनौँ कि सकिन्छ? सकिन्न, सकिन्न नि। अब यो त बल्ल पढेको मात्र। तर फेरि यिनी कुराहरू कहाँ छन् भन्दा आफैसित छन्। हेर्न जान्ने आँखा भएको छैन। अरे के भएको छैन? फेरि यिनीहरू आफूसित नै भइरहेका छन्, अहिले पनि भइरहेको छ, चलिरहेको छ। हामी चाहिँ देख्दैनौँ। अरे केले ढाकिदिएको छ? सकाय दृष्टि। सही भएको सकाय, त्यसलाई टप्प ढाकेको चाहिँ दृष्टि। यिनीलाई नदेख्दाखेरि यसको मुसले देख्छौँ र के देख्छौँ? म भन्ने देख्छौँ। कसले देख्यो? मैले। वास्तवमा यहाँ अरू के विज्ञानले हो, विज्ञानले काम गरिरहेको। यतातिर यो ज्ञान भन्ने, यो मन भन्नेलाई बाहिरतिर हटाएर यही शरीरतिर नै फर्काएर शरीरको विषयलाई मात्रै अनुसन्धान गर्दै, विचार गर्दै, खोजी गर्दै जाने हो भनेपछि अरूलाई भेटिन्छ कि यिनी कुरा भेटिन्छ? जान्ने, जानिरहेको, मैले जानेको होइन, विज्ञानले रहेछ भने हामी देख्दै आउँछौँ। र विज्ञान भन्ने बित्तिकै नै यहाँ प्रत्यक्ष समुपातमा विज्ञान भन्ने छ र विज्ञान, मन, चित्त शब्द कतिवटा भए? विज्ञान, मन, चित्त। विज्ञान, मन, चित्त अझै के के ल्याउनुहुन्छ? ल्याउनुहोस्, जे जे शब्द जतिवटा ल्याए पनि उसको लक्षण एउटै हो। के हो? जान्ने लक्षण छ। के लक्षण छ? विज्ञान, मन, चित्त शब्द जे जे थपे तापनि उसको लक्षण एउटै भन्नुहोस् भनेपछि के हो? जान्ने लक्षण छ, जान्ने लक्षण छ। त्यो जानाइ तीन प्रकारले फेरि छुट्याउनु हो। कति प्रकारले? जानेको त जानेकै नै हो। नम्बर 1 विज्ञान ज्ञान, नम्बर 2 संज्ञा ज्ञान, नम्बर 3 प्रज्ञा ज्ञान। यी तिनटै जानेकै नै हुन् है। के भएका हुन्? जानेकै नै हुन्। संज्ञा ज्ञान, विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। हामीसित विज्ञान ज्ञान निरन्तर चलेको छ, संज्ञा ज्ञान निरन्तर चलेको छ, प्रज्ञा ज्ञान हुन पाएको छैन, हुन हुन खोज्दैछ, बल्ल काउलो पलाउँदैछ। के पलाउँदैछ? टुलो टुसो भन्छौँ, के भन्नुहुन्छ त्यहाँ? बल्ल बिउबाट अलिअलि पाउ हाल्दैछ। के हाल्दैछ? टुसो पलाउँदैछ, पाउ हाल्दैछ। योगीहरूलाई खट्टा खेलाउनु पर्छ होला। विज्ञान भन्ने बित्तिकै नै अरू विशेष गरी जान्ने लक्षण छ। यहाँ जातक पनि हालिन्न, अरू केही पनि भने सिर्फ के को कुरा आउँछ, परमार्थका कुरा मात्रै आएर आएका छन्। मलाई पनि सोची सोची भन्न परेको छ। र नम्बर 1 विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान ज्ञान भन्ने केलाई भन्न खोजेको त भन्दाखेरि सिर्फ उसले आरम्भणलाई थाहा पाउनु मात्र हो। के हो? मात्र हो। भन्दाखेरि आँखामा बाहिरी रूप आरम्भण ठोकिन्छ। के ठोकिन्छ? आँखाको पश्चात रूप रूप धर्म हो। के धर्म हो?
त्यसमा पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, जीवितेन्द्रिय अनि प्रसाद रूप 10वटा जोड दिने भनेपछि त्यसमा महाभूतलाई सङ्लो हुने गरी बनाइदिने प्रसाद रूप भन्ने छ। यी अरू हो कि चक्षु हो, यही प्रसाद रूप चक्षु प्रसाद रूप भन्छ। के भनिन्छ? यिनी नाम धर्म हो कि रूप धर्म? रूप धर्म, रूप धर्म। पृथ्वी, आप, तेज, वायु आउँछ नि यी त, वर्ण, गन्ध, रस, ओज, जीवितेन्द्रिय, अनि प्रसाद रूप हो कि होइन? यिनी अरू हुन् कि रूप धर्महरू। कहाँनिर छ? यो आँखाको भित्र सानो नानी जुम्राको टाउको जत्रो अरे, जुम्राको टाउको जत्रो भनेर सारीपुत्र भन्तेले चाहिँ त्यसरी सिकाउनु भयो। त्यहाँ प्रसाद रूप यो अरूले मिलेको, यो कर्मले मिलेको, कर्मले हामीलाई कर्मले कर्म किन कर्म भयो? नजान्नाले, नजान्नाले हो कि होइन? कर्म किन भएको? नजान्दाखेरि हामीलाई के हुन्छ? जेमा पनि इच्छा हुन्छ। इच्छा भनेको अरूको तृष्णा हो भन्दाखेरि हामीलाई हेर्ने इच्छा नभएको के छ? के चाहिँ हेर्न मन लाग्दैन? त्यो पनि हेर्न मन लाग्छ, यो पनि हेर्न मन लाग्छ, सबै हेर्न मन लाग्छ, हो कि होइन? नदेखे पार के गरिन्छ? चस्मा लगाई लगाई तानी तानी पारी पनि हामी ठुलो गराइ गराइ पनि हेर्छौँ। अरू के हेर्न मन लागेको? हेर्न मन लागेको सत्य बुझेर हामी हेर्न मन लागेको, नबुझिकन हेर्न मन लागेको भनेपछि हेर्न मन लागेर हेर्न मन लागे अनुसार काम गरेपछि पुण्य गरेपछि अरू हुन्छ कि आँखा मिल्छ? आँखा मिल्छ, चक्षु प्रसाद मिल्छ, आँखा मिल्छ। ब्रह्माजी ब्रह्मलोकका ब्रह्माजीहरू, ब्रह्मलोकका ब्रह्माजी, हामीले शासन बाहिरको ब्रह्माजी होइन है, ब्रह्माजी पनि फेरि शासन बाहिर र शासनभित्र छ, छैन र? शासन बाहिरका ब्रह्माजीको चाहिँ के हुन्छ? ब्याह हुन्छ, हुन्न र? उहाँहरूका पत्नीहरू पनि छन् अरे, त्यो त तपाईँलाई हामी भनिराख्न पर्दैन। शासनभित्र चाहिँ ब्रह्माजी भनेपछि स्त्री पनि होइन पुरुष पनि, र पनि उहाँहरूको अङ्ग प्रत्यङ्गहरू चाहिँ यो आकार प्रकार चाहिँ पुरुष जस्तै हुन्छ र उहाँहरूको चाहिँ आँखा भन्ने हुन्छ, कान भन्ने हुन्छ, र पनि उहाँहरूको आँखा र कान चाहिँ के को लागि त भन्दाखेरि धर्मदेशना सुन्नलाई। अरे के को लागि हो? धर्मदेशना सुन्नलाई, भगवानलाई दर्शन गर्नलाई। अरे हाम्रो आँखा चाहिँ के को लागि हो? जे पनि हेर्ने, सबै हेर्ने, हेर्नको लागि प्रसाद रूप। अरू के आँखा, आँखा रूप धर्म कि नाम धर्म? रूप धर्म। बाहिरी आरमण भन्ने हो, पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, त्यसमध्येमा ताठो रूपले अरू के वर्ण धातु हो। अस्ति पनि भन्यो वर्ण धातु रूप आरमण कसरी बनेर आउँछ भने त्यहाँदेखिबाट अस्ति भन्यो कि भन्नेन, कसरी भएर आउँछ? उजालोबाट, रङहरूबाट त्यो प्रतिबिम्बम भएर कहाँ आएर ठोकिन्छ? आँखामा आएर ठोकिन्छ। यी दुईटा ठोकिनाले अरू उत्पन्न हुन्छ कि चक्षु विज्ञान। त्यो चक्षु विज्ञानले सिर्फ के थाहा पाउँछ? आरम्भलाई मात्रै थाहा पाउँछ। भन्न खोजेको रूप रङलाई मात्रै उसले थाहा पाउन सक्छ, त्यहाँ बाहेक उसले अरू केही गर्न सक्दैन। त्यो रूप आरम्भण पनि आँखामा आएर ठोक्यो, अब आँखामा आएर ठोक्यो, त्यहाँ आएर ठोकेको त रूप हो, त्यहाँ मात्रै ठोकेको हो कि यहाँ भवङ्गलाई गएर पनि गएर हान्छ, भवङ्गलाई गएर हान्छ र भवङ्ग छेदन भएर के भएको भनेर अरू कि उठेर आउँछ, अरू कि भवङ्ग उठेको, अन्त अब कि यहाँ मनमा भएको, मनमा उठेर आउँछ र अनि देख्छ। के गर्छ? आँखाको पश्चात रूपमा आएर टप्प बसेको रङलाई उसले के गर्छ? देख्छ। देख्यो चक्षु विज्ञान। अनि देखेर फेरि कहाँ आउँछ? भवङ्गमै फेरि आउँछ। कहाँ आउँछ? कहाँ हो, के भएको भन्ने चाहिँ तपाईँले कसै पढेकाले चाहिँ सुन्नुहुन्छ, सुनेको त्यसलाई नाम दिँदा भगवान्ले के दिनुभयो? पञ्चद्वार वजन अरे हो। त्यो चाहिँ अभिधर्ममा त्यसरी पनि सिकाउनु भएको छ भगवान्को अभिधर्ममा। पञ्चद्वार वजन कहाँ भएको भने जब अनि ए देखेँ भनेर देख्ने मन यहाँ भयो, कहाँ भयो? अनि फेरि कहाँ आउँछ? हृदय वस्तुमै यहाँ उत्पन्न हुन्छ र हृदय वस्तुमै त्यो आरम्भलाई ग्रहण देख्छ, देखेर त्यो आरम्भलाई ग्रहण गर्छ अनि स्वीकार्छ।
अनि निश्चय गर्छ, अनि जवन चित्त लगातार। अन्त आँखामा हुन्छ कि मनमा फेरि हुन्छ? निश्चय गर्छ मनोद्वारा वजन अरे त्यो चाहिँ हो कि होइन? त्यहाँ विभिन्न प्रकारले सिकाउनु भएको छ भगवान्ले। त्यो वुत्थो भन्ने आउँछ र पनि राखिदिउँ त्यो कुरो भन्दा पनि वुत्थो भनेको नै मनोद्वारा वजन नै हो नि, राखौँ। त्यो कुरो अन्त चलेको छ यहीँ मनमा हो, मनमा भइरहेको। हामीले भवङ्गलाई देख्न नसके पनि अरे महासी स्याहारले चाहिँ अरे पञ्चद्वारा वचन या मनोद्वारा वचनलाई ध्यान गरेर हेर्ने व्यक्तिले बुझ्न सक्छन् अरे, पक्रिन सक्छन् अरे। कसलाई सक्छन्? पक्रिन सक्छन् अरे। भवङ्गलाई नसके तापनि ती मनलाई के गर्न सक्छन्? साँच्चै काम गर्दै गएका व्यक्तिहरूले ती कुरालाई पक्रिन सक्छन् अरे, हो कि होइन? भन्दाखेरि आँखामा यसरी उत्पन्न भयो भन्दाखेरि आँखामा त एकछिन देख्ने मन उत्पन्न भयो, फेरि तुरन्तै अरू के सोचाइ मनहरू भयो, सोचाइ मनहरू भएर त्यो सोचाइ मन भएर त्यही आरम्भको आधार लिएर सोचाइ मन भएर फलानु अब मनमा त्यत्तिकै रहन्छ कि तर्क गर्छ, सोच्छ। मनोविज्ञानले के विज्ञान हो? सोचाइ गर्छ र अनि त्यो रङको आधारलाई कालो सेतो निलोलाई अरू अब जोड्न थाल्छ, जोडेको अरूले सोचेको सोच्दा सोच्दै उता सोचेर आकार खडा हुन्छ। के हुन्छ? आकार खडा हुन्छ। त्यो आकारलाई नाम दिन्छ, दिएको आकार खडा भएको नाम दिएकोलाई ला तैँले यसलाई नोट गरेर राख, फेरि फेरि सम्झिनको लागि भन्दै कसलाई दिन्छ? संज्ञालाई। कसलाई हो? संज्ञा खण्डलाई। त्यसो नभने तापनि आफ्नो काम गरिरहेका छन्, त्यसो नभने तापनि त्यसरी समातेर क्याच गरेर नोट गरेर राख्ने अरू के संज्ञाले हो? संज्ञा। फेरि अर्को पालि त्यस प्रकारको रङ देख्दाखेरि फेरि सम्झिने अरू के संज्ञा हो? अन्त भछ कि मनमा संज्ञाले। त्यो संज्ञाको जस्तो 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 उसले जे जति चिन्ने लक्षण छ ती सब एकमा गरी संज्ञा खण्ड जान्नुपर्छ भनेर सिकाइएको छ। जे जति चिन्ने लक्षण छ ती सब एकमा गरी संज्ञा खण्ड जान्नुपर्छ। ल अब हामीमा नचिनेका चिनेका के के छन्? हामीले चिनेका के के छन् भन्न त अब यतिखेर कति हो कति छन् त भनिन्छ। अब हुँदाखेरि त सबै हुन्छ कि एउटो भ्याएर एउटो, एउटो भ्याएर एउटो। घरतिर यसो जानुहोस् त, आमालाई देख्नुभयो? कसले देखेको हो? संज्ञाले। संज्ञाले चिनिहाल्यो। आमालाई देख्नुभयो नि, यहाँ हुनुहुन्छ र आमा? आफ्नो आमा कहाँ छ? आफ्नो मनमा आमा पर्यो, देखा पर्नु हो कि देखा पर्नु भएन? देखा पर्यो। त्यो अरूलाई देखेको आमालाई घरको आमा हो कि धम्म आरमणको आमालाई? धम्म आरमण। बाउलाई सम्झिनुहोस्, बाउ त बितिसक्नुभयो, त्यही भए तापनि हाम्रो सानामा बाउ कस्ता हुनुहुन्थ्यो चिनिन्छ। फेरि सम्झ्यो कि सम्झेन? सम्झे। आमा के हुनुभयो? मर्नुभयो नि। अब घरको आमा होइन कि यहाँ मनको आमा। मैले अहिले भन्न खोजेको तात्पर्य चाहिँ घरको आमा, घरका बाउ जो प्रज्ञप्तिको आमा हो, समुद्री सत्यका हुन्। के का हुन्? अहिले तपाईँ हामीले अहिले चारै आर्य सत्यबाट उत्पत्ति विनाश हेर्न पर्ने चाहिँ घरका बाबुआमालाई होइन, यो मनमा उत्पन्न हुने बाबुआमालाई हो। कसलाई हो? संज्ञाले के के उगार्छ, कति उगार्छ कि उगार्दैन? जे जे विचार गर्यो ती ती कुराहरू नै रै रै अरू अघि सम्झिन्छन्। ध्यान बस्दा कति देख्नुहुन्छ? पहिला गरेकाहरू राम्रा गरेकाहरू पनि छन्। अस्तिकै उपासिका भनेपछि त उसको मनमा के उब्जेर आयो अरे? भन्तेजीलाई त उसले के के गर्न मन लाग्छ भन्ने खालको पनि आयो अरे। भन्दाखेरि ती उपासिकाले मैले यस्तो त कहिले पनि गरेको थिएन, हो कि होइन? र पनि अतीत अतीतमा उनीहरूले हामीले के के गरेका थियौँ हामीलाई त्यो थाहा छैन। कारण जुट्दाखेरि त यी सबै आउँछन् कि आउँदैन? अनि हामीलाई चाहिँ यस्तो नहोस् उस्तो नहोस्, मैले त कहिले गरेको थिएन यस्तो, मेरो मनमा मात्रै किन रहीँ रहीँ आएको होला भनिन्छ कि भनिन्न? कारण जुट्दाखेरि के मन उत्पन्न हुन्छ हामीलाई थाहा छैन। भए तापनि उत्पन्न भएको चाहिँ अरू कार्य हो, कार्य देखा परिरहेको छ। अनि भगवान्ले भन्नुभएको छ कारणले भएको कार्य धर्म नित्य भन्ने केही पनि छैन। आफ्नो लागि त अरू भएछ कि नित्य भएछ? लो मलाई त यस्तो भयो, मलाई त ला म त पापी होला, मेरो मन त यस्तो भन्ने बित्तिकै नि त्यसलाई अरू के नित्य लिएको? नित्य ल्याइयो। बाहिर हो कि मनमा भएको? त्यहाँ त स्वभाव धर्म हो, एउटा उत्पन्न हुन्छ, बिग्रिन्छ, अर्को उत्पन्न हुन्छ, बिग्रिन्छ। नडराइकन यसलाई समाधि पनि राम्रो, दृष्टि पनि शुद्ध पारेर यो धर्मको नियम हो। के हो? मनमा जे उत्पन्न भए तापनि स्वभाव धर्म हो। के धर्म हो? मेरो पनि होइन, उसको पनि होइन, कारण जुटे उसको कारणले उत्पन्न भइरहेको कार्य धर्म हो, स्वभाव धर्म हो भनेर राम्रो मनसिकार राखेर त्यसलाई धैर्यताले हेर्ने हो भने चाहिँ ऊ नित्य बताउँछ कि अनित्य बताउँछ? तर पनि हामी त्यसो हेर्न नजान्दाखेरि के गर्छौँ? डराइहाल्छौँ, ला म त यस्तो भन्ने बित्तिकै नै अरूको मिथ्या दृष्टि आयो। वास्तवमा अरूको स्वभाव उत्पन्न भएको, स्वभाव उत्पन्न भइरहेको। त्यो पछि सोचाइ मनलाई हेर्न जान्नुभयो भनेपछि चाहिँ हामी अब हेर्न जान्यौँ। के जान्यौँ? सोचाइ मनलाई हेर्न जान्ने भनेपछि रूपलाई हेरेको एउटा मन हो, हेरिरहेका छौँ, मनमा वितर्क, मनमा बिथलिरहेको अलग्गै भित्र सूक्ष्मपनाले के गरेको हुन्छ? बिथलिरहेको हुन्छ। सूक्ष्मपनाले आफूलाई बसेको त ध्यान उत्पत्ति विनाश पनि हेरिरहेको छु, देखिरहेको छु, यो मनमा चाहिँ कुरा खेलिरहेको छ, उस्तै परे गाना गाइरहेको हुन्छ। के गरेको हुन्छ? हामीहरूको चाहिँ गाना नगाए तापनि देशना गरिरहेको हुन्छ। आफ्नो हेर्ने उत्पत्ति विनाश त हेरिरहेका छौँ, भित्र मनले चाहिँ के गरेको हुन्छ? देशना गरिरहेको हुन्छ। हुँदाखेरि पछि हेर्न जाँदाखेरि त्यो रूपलाई छोडेर मनलाई हेर्ने बानी गर्नेपछि जहाँ उत्पन्न भयो त्यहीँनिर नै हेर्ने बित्तिकै नै हामीलाई त्यति बिथल्न अब पाउँदैन। त्यही भएर मोगोस्यारको उपनिषदमा चाहिँ रूपलाई भन्दा पनि चित्तलाई विशेष दिनुभएको छ। केलाई दिनुभएको छ? चित्तानुपसनालाई विशेष दिनुभएको छ। र यसरी हामी अहिले क्षण क्षणमा सम्झिरहेका जे जति चिन्ने लक्षण छ ती सब एकमा गरी के जान्न पर्छ? संज्ञा खण्ड जान्न पर्छ। के खण्ड जान्न पर्छ? फेरि फेरि चिन्नको लागि उसले चिन्ह लगाई लगाई चिन्नु उसको काम हो अरे। त्यो चाहिँ संज्ञाको काम अरे। कसको काम? फेरि फेरि चिन्नको लागि। के को लागि? पहिला एकखेप हामीले देखेका थियौँ, अब देखेका थियौँ एउटा मान्छेलाई, हो कि होइन? 5 वर्षपछि बल्ल त्यो मान्छेलाई देख्यो। देख्दाखेरि म एकैचोटि हामी चिन्छौँ त भन्दाखेरि चिन्दैनौँ नि। अनि म फलानु हो नि भन्छ उसले भन्छ र अनि 5 वर्ष अगाडिको उसले उता यता भनेको विषयलाई हामीले अरूको विचार गर्छौँ र त्यो पुरानो रूपलाई देखिन्छ। केलाई देखिन्छ? त्यो पुरानो रूप र अहिले देखेको रूप र अब के गर्छ? तुलना गर्छ। कहाँ गर्छ? कति छिटो गरिरहेको हुन्छ, हो कि होइन? अनि फलानु यही नै हो भनेर पुरानोलाई पनि सम्झिन्छ, नयाँ पनि फेरि नोट गर्छ, हो कि होइन? चिन्ह लगाई लगाई फेरि फेरि चिन्हको लागि चिन्ह लगाई लगाई चिन्नु कसको काम हो? त्यसो भने हामीलाई अरू त्यसरी जान्ने भने अरूलाई जानेको संज्ञा खण्डलाई जानेको, संज्ञा खण्ड, ए यो काम संज्ञाले गर्दो रहेछ, संज्ञा खण्डलाई हामीले जान्यौँ। अरूले संज्ञा खण्डलाई जानेको चाहिँ अरूले कि प्रज्ञाले? अहिले किताबमा लेखेको संज्ञा खण्ड भन्ने लेखिन्छ कि लेखिन्न? त्यो किताबमा लेखेको संज्ञा खण्डलाई पढ्न जान्नाले प्रज्ञा भयो र? भयो। किताबमा लेखेको संज्ञा खण्ड पढ्न त जान्ने कि जान्ने होइन? त्यो प्रज्ञा भयो। त्यो चाहिँ अरू के संज्ञा नै हो, संज्ञा नै हो। मनमा उत्पन्न भएर आएका फेरि फेरि उगार्दै सम्झिनेलाई होस राखेर, सतीले होस राखेर फेरि फेरि सम्झिने संज्ञा खण्ड हो भनेर जान्नुभएको चाहिँ के हुन्छ? प्रज्ञा हुन्छ। म भनेर जान्नुभएको कि संज्ञा खण्ड भनेर जान्नुभएको? फेरि फेरि सम्झेको बाउ सम्झिनुहोस्, आमा सम्झिनुहोस्, के के सम्झिनुहुन्छ अझै? आफ्नो दोकानमा, आफ्नो घरमा, आफ्नो बेगमा के के छ, डलर कति छन् सम्झिन्छ कि सम्झिन्न? कानमा शब्द ठोक्यो, ठोकिने बित्तिकै नै अब तपाईहरुको बेगमा भएको डलर र उपासिकाहरूको बेगमा भएको डलर त अब मनमा उत्पन्न आएको मिल्छ? त्यसरी सम्झेको के हो? संज्ञा। गर्दा गर्दै संज्ञातिर गयो, ठिकै छ। त्यो अरू कि संज्ञा हो? संज्ञा। यसरी संज्ञाको लक्षण के हो? चिन्ने लक्षण छ। उसको काम के छ? फेरि फेरि चिन्नको लागि चिन्ह लगाई लगाई चिन्ने काम गर्छ। ऊ ग्रहण गरेको निमित्तलाई अभिनिवेश गर्छ। आफ्नो ज्ञानमा संज्ञा भन्ने यस्तो रहेछ कि ग्रहण गरिसकेको निमित्तलाई अभिनिवेश। अभिनिवेश भनेको चाहिँ दृढपनाले समातेर बस्छ। के गर्छ? यही नै हो, अरू के यही नै हो। 6 जना अन्धाले हात्ती छाम्दाखेरि, यति भए त बुझ्नुभयो नि, हो कि होइन? सुँड छाम्दा के भन्छ अरे? सुन्नुभयो अरे होइन, लहरो भन्छ अरे। के भन्छन्? सुँड छाम्दा र लहरो पनि भन्छ, कुनै कुनै किताबमा चाहिँ साँप पनि भन्छन् अरे। अन्धोले हात्ती छाम्दा के भन्छ? ए हात्ती भन्ने त लहरो जस्तो रहेछ, हात्ती भन्ने त सुँडलाई छाम्दाखेरि कसै कुनै किताबमा लहरो, कुनै किताबमा चाहिँ साँप पनि भनेर लेखेका थियो। जे होस्, हात्ती छाम्दाखेरिलाई अब हात्तीको खुट्टो छाम्दा चाहिँ के भन्छ? खामो। त्यो अन्धाले हात्तीको खुट्टो छामो, खाम्यो। अनि अर्काले पुच्छर छाम्छ, लहर पुच्छर छाम्छ झाडु जस्तो अरे। अब झाडु यो करङलाई छाम्दाखेरि यो भित्तो जस्तो छ, भित्तो ठान्छ। यसरी नै यी 6 जना अन्धालाई यसरी भन्दाखेरि आफआफ्नो मत अनुसारले दृढपनाले समातेर बसेको बसेछन्। खुट्टा छाम्नेले हात्ती भन्ने त के रहेछ? खामो जस्तो। करङ छाम्नेले चाहिँ हात्ती भन्ने त भित्तो जस्तो। कान छाम्नेले चाहिँ हात्ती भनेको त नाङ्लो या पङ्खा। त्यो पनि विभिन्न छ, कुनै कुनै किताब मिल्दैन, कुनै कुनै किताबमा, कुनै किताबमा पङ्खा, कुनै किताबमा नाङ्लो भन्ने पनि हुन्छ। अनि तिनीहरूले आफआफ्नो मत अनुसारले चरप्प समातेर बसेका अभिनिवेश भनिन्छ। के भनिन्छ? अभिनिवेश। ए जब संज्ञाले समातेर बस्यो भनेपछि त्यसलाई हटाउन अति नै गाह्रो हुँदो रहेछ अरे, बुझ्नुभयो नि? त्यसलाई के भनिन्छ? अभिनिवेश गर्दो रहेछ भनेर हाम्रो दिमागमा संज्ञालाई देखा पर्दै आउँछ, हो कि होइन? संज्ञालाई। त्यसकारणले कुनै कुनै व्यक्तिलाई मिथ्या दृष्टि उनीहरूको संज्ञामा छापा गऱ्यो भनेपछि भगवान नै आएर देशना गरे तापनि उनीहरूले छोड्न सक्दैनन्, डराउँछन्। के गर्छन्? डराउँछन्। किन? छापा गरिरहेको हुन्छ। कहाँ गरेको? संज्ञामा। संज्ञामा छापा त्यस प्रकारको। शासन बाहिरको त छोडिदिउँ न, अब मिथ्या अनुसारले हामी के केमा तान्नेका हुन्छौँ? हाम्रो संज्ञामा कपडालाई मुसाले टोकेछ भनेपछि घरमा के हुन्छ अरे? हानि हुन्छ। के हुन्छ? हानि हुन्छ भन्ने त्यो कहाँ छापा गरेको छ? संज्ञामा। यो जन्मको होइन, अतीत अतीत जन्मदेखि नै त्यो छापा गरेर आएको हुन्छ। जातक छ त्यो एउटा, जातकलाई नभनौँ। र संज्ञाको लक्षण के छ? चिन्ने लक्षण छ। उसले के काम गर्छ? फेरि फेरि चिन्नको लागि उसले चिन्ह लगाई लगाई चिन्छ। उसले ग्रहण गरिसक्यो, उसले कुनै निमित्तलाई ग्रहण गरिसक्यो भनेपछि उसले समातेर बस्छ, त्यसलाई अभिनिवेश गर्दो रहेछ भनेर चिन्यो कि चिन्नेन? चिन्यो। दृढ बलियोपनाले पक्रेर राख्छ। बाउ त चिन्नुहुन्छ नि, कसले समातेको? संज्ञाले। बाउ हो कि पिताजी उत्पन्न हुनुभएको हो कि संज्ञामा उत्पन्न भएको? पिताजी चाहिँ अरू हो कि घरमा हुनुहुन्छ? मनमा उत्पन्न हुनुभएको चाहिँ पिताजी हो। धम्मा आरमण हो। के आरमण हो? धम्मा आरमण। त्यसलाई चाहिँ अरू कि अनित्य हेर्न पर्छ। मनमा भएका पिताजी चाहिँ जन्मिनु पनि हुन्छ, मरिराख्नु भएको पनि छ, अनित्य अनित्य हो। घरका पिताजी चाहिँ घरै हुनुहुन्छ नि, त्यसलाई त अनित्य हेरेर हुँदैन। भन्न खोजेको चाहिँ मनमा जे जे उत्पन्न भएर आउँछ ती कुराहरू संज्ञा खण्ड हो भनेर चिन्न पर्यो र चिन्ने बित्तिकै नै अरू हो कि होस आयो, होस आयो भनेपछि जे जे उग्रेर आए तापनि अब यस्तो नि, पहिला पहिला हामीले गरेका अब कुखुरा काटेका पनि होलान् होइन, बाख्रा काटेका पनि होलान्, कसैलाई गोलीले हानेर सेनाको अवस्थामा बन्दुकले हानेका पनि होलान्। पहिला यो जन्म नभए पनि पहिला पहिलाको पनि त हुनसक्छ। अनि तिथि फेरि उग्रँदाखेरि त्यो मान्छे ध्यान बस्न सक्छ? अब सक्दैन नि, डराइहाल्छ नि। किन? यता दृष्टि शुद्ध पारेकै छैन, कुरो बुझेकै छैन, हो कि होइन? त्यो त अतीतमा गरेको भ्याइसक्यो होइन, र पनि मनमा फेरि फेरि उत्पन्न भएको आएकोलाई आफूले हेर्न जान्ने र यो त सही हो भनेर समातेर बसेका छौँ भनेपछि त अब अरू जान्छ कि नरक जान्छ? यो त म पनि होइन, मेरो पनि होइन, सिर्फ स्वभाव धर्म एउटा उत्पन्न भएर आएको संज्ञाले उघारेको आकार सहित, प्रज्ञप्ति सहित, के सहित हो? त्यसलाई जानिरहेको चाहिँ चित्त हो। संज्ञा पनि अनित्य हो, जान्ने चित्त पनि अनित्य हो। चित्त नुपसना चाहिँ त्यो आकार र संज्ञातिर त्यति जान्न कि चित्ततिर लाग्छ। कतातिर लाग्छ? थाहा पायो अनित्य भयो, थाहा पायो अनित्य भयो, चित्ततिर आउँछ। त्यसरी हेर्न जान्ने व्यक्तिलाई जो जन्म गरेका होस् या अतीतमा गरेका नै होस्, जस्तो जस्तो उगारे तापनि म आएको पनि होइन, ऊ आएको पनि होइन, सिर्फ स्वभाव धर्म उत्पन्न भएको। के धर्म उत्पन्न भएको? स्त्री पनि होइन, पुरुष पनि होइन, सिर्फ के हो? स्वभाव धर्म। छोटकरीमा भन्दाखेरि धम्मा आरम्भण हो। के हो? भवङ्गमा धम्मा आरम्भण ठोकेर सोचाइ मन उत्पन्न भएको। छोटकरीमा चाहिँ कहाँ हो, के हो? भवङ्गमा धम्मा आरम्भण सङ्घर्ष भएर सोचाइ मन उत्पन्न भएको। यो भनाइको लागि होइन है, यिनी चाहिँ देखेर बुझेर अनित्य बोध गर्ने कुरा हुन्। के गर्ने कुरा हुन्? स्वभाव लक्षणलाई पहिला भेट्ने अनि पछिबाट केलाई भेट्ने? सामान्य। अहिले चाहिँ स्वभावलाई भन्दैछु। केलाई भन्दैछु? स्वभावलाई। त्यसमा संज्ञा पनि छ, चेतना पनि छ। हिजो चेतनालाई भन्यो, केलाई भन्यो? अहिले संज्ञा पनि भन्दैछु, चित्त पनि। वेग चाहिँ चित्तलाई गराएको, यसले संज्ञातिर गइरहेछ। जे होस्, संज्ञालाई यति भने पनि अनुमान लाग्छ कि लाग्दैन? काम गरिरहेकालाई यति कुरा भन्दाखेरि निकै नै असर पर्छ। के गर्छ? गरिरहेको व्यक्तिलाई यति कुरा सुन्न पाउने बित्तिकै नै मैले गरेको ठिकै रहेछ, हो कि होइन? म बाटोमै रहेछु, म जस्तै भन्ने पनि साथी भेट्यो। आफूले गरिरहेको काममा अरूको झन् तागत हुन्छ। कहिले नगर्ने व्यक्तिलाई चाहिँ भगवान्ले यसरी बताउनु भएको रहेछ। पहिला पहिलाका आचार्य गुरु भन्तेजीहरूले, महासी स्याहार मोगो स्याहारहरूले यसरी बताउनु भएको रहेछ, मैले पनि देख्ने गरी कोसिस गर्न पर्यो भनेर अरूको हौसला बढ्छ, हौसला बढ्छ। काम गर्ने चाहिँ अरूको यसरी नै हो, यसरी नै हो। र संज्ञालाई एकछिन छाडौँ, छोडेर अब कतातिर फेरि आम चित्त। अहिले म कहाँबाट गएको भन्दाखेरि विज्ञान खण्डबाट। अब फेरि सुरुबाट जाने। कहाँबाट जाने? मलाई पनि सजिलो, तपाईँहरूलाई पनि झन् सजिलो। यत्राबाट भन्नुभएको कानमा पस्यो, यताबाट पस्यो, उताबाट निस्क्यो, कति होला?
एकचोटि सुन्दाखेरि
हुन्न, एकचोटिले त पुग्दैन नि यस्तो कुरो त कहाँ पुग्छ, मलाई पनि कहाँ पुग्छ र। अब फेरि सुरुबाट जाउँ, समय त गएछ के अरे, फेरि सुरुबाट। सबैले भन्नुहुन्छ मतिर ध्यान छ कि कता छ? मेरो आँखा त सबैतिर पुगेछ है। ठिकै छ, हँसाउँदै कराउँदै ठिकै छ होइन? कि कथेर भ्याएर उठेर जाम भएछ?
समयलाई समातिराख्नु पर्ला।
ल सबैले भनौँ है। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। वस्तु र आरमण। वस्तु भने आँखा, कान, नाक, जिब्रो, शरीर, हृदय वस्तु, यिनी वस्तु। त्यसमा के के ठोकिन्छ? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी छवटा आरमण। आर ठोकिँदाखेरि के हुन्छ? चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान भनेर मनहरू बुरुरुरु उत्पन्न भइरहेको छ। अहिले भनिरहेको सुनिरहेको मान्छेले सुनेको हो कि विज्ञानले सुनेको? त्यो विज्ञान के विज्ञान? श्रोत विज्ञान। बुझिरहेको भनेका कुराहरू बुझेछ कि बुझेको छैन? नेपाली हुन् नि कि बुझ्नुहुन्न र? मैले अङ्ग्रेजी एउटा बोलेको छैन के अरे, अनि किन बुझ्नु भएको? मनोविज्ञानले बुझ्यो। बुझ्नको लागि पहिला नेपाली भाषा हामीले सिकेका थियौँ। तिनी सिकेकाहरू कहाँ छापा गरेको छ? संज्ञामा। भन्दाखेरि बुझ्ने कसले? मैले, संज्ञाले। सुनेको स्वत विज्ञानले, बुझेको संज्ञाले। अङ्ग्रेजीलाई यहाँ ठ्याप्प बसालेर लटरम मैले भने जति सबै त्यसले बुझ्छ? सुन्दैन? सुन्छ नि, सुन्छ, र पनि बुझ्न सक्दैन। किन? उसको संज्ञामा नेपाली भाषा उसले सिकेकै छैन, अनि उसले बुझ्न पनि सक्दैन। यी त प्रज्ञप्तिमै छौँ। अहिले भनेका कुरा त त्यो संज्ञा खण्ड भन्ने उसको लक्षण के छ अरे? चिन्ने लक्षण छ।
फुत्त फुत्त चिनिरहेको अरूले हो कि ज्ञानले बुझ्छ? ज्ञानले बुझ्छ। फुत्त फुत्त यहाँ चिनिरहेको छ। क भन्दा क कस्तो हुन्छ अरे? त्यस्तै मनमा देखा पर्यो। मलाई बताउनु भन्दा अगाडि कहाँ उत्पन्न भयो? त्यो कसले चिनेको? संज्ञा। तर पनि कसले देखेको? मैले देखेको भन्छौँ, हो कि होइन? देख्ने बित्तिकै आँखाले चक्षु विज्ञानले देख्छ, अनि देखेर फलानु कसले चिन्छ? संज्ञाले, हो कि होइन? भन्दाखेरि अरू मैले देखेको कोही कुनै जग्गामा मैले देखेँ मैले चिने भन्न पाइने जग्गा छ भन्दाखेरि त यहाँ त लटरम्मै निरन्तर चलिरहेको मान्छे हो कि धर्म? धर्म। त्यो धर्म त्यत्तिकै उत्पन्न हुन्छ कि कारणले? कारणले भएको कार्य धर्म के धर्म? क्षय धम्म, वय धम्म, विराग धम्म, निरोध धम्म। भत्किने, बिग्रिने, नाश हुने स्वभाव छ भनेपछि यहाँ नित्य भन्ने केही पनि छैन, निरन्तर बन्ने बिग्रिने लहरमा चलिरहेको छ भनेर बुझ्न पर्यो। के हुन पर्यो? बुझेको के हो? ज्ञान। त्यसलाई के ज्ञान भनिन्छ? विपश्यना ज्ञान। के ज्ञान हो? मान्छेलाई बुझेको हो कि खण्डलाई बुझेको? विशेष गरी जान्ने लक्षण भन्ने बित्तिकै जान्ने चित्तलाई भए जति चित्त सबै टाकटुकै जस्तो जस्तो शब्द भए तापनि लक्षण। अब चित्त पढेकालाई थाहा छ कि 98 89 नि, संक्षिप्तमा 89, विस्तार फिजार्दाखेरि 121 छ। जति भए तापनि त्यो अरू जान्ने लक्षण छ, जान्ने लक्षण छ। ती सबै हामीमा छ त भन्दाखेरि छैन। लोकोत्तर चित्त पनि छैन, हामीलाई झान चित्त पनि छैन। सिर्फ हामीलाई काम अवसर कुशल, काम अवसर चित्त, अकुशल चित्त 12वटा, कुशल चित्त 8वटा, अकुशल चित्त 12वटा, अहित चित्त 18वटा। अब त्यो पढेकालाई थाहा छ, पढेकालाई त थाहा होला, नपढेकालाई पर्दैन, नजाने पनि हुन्छ। होइन होइन, त्यो कुरा नजाने पनि पुग्छ भन्न खोजेको, बुझ्नुभयो नि? सिर्फ पञ्चखण्डलाई बुझ्नुभयो र अभिधर्म त्यहाँ तक नगए पनि पुग्छ। पञ्चखण्डलाई चिन्नुभयो र त्यसको उत्पत्ति विनाशलाई बेगले जानुभयो भनेपछि त्यो व्यक्तिलाई पुग्छ के, बुझ्नुभयो नि? अभिधर्म नै सबै पढेर सबै जान्न पर्छ भन्ने छैन। तपाईँलाई खुन निकालेर चेक गर्दा शिरदेखि पाउँ सबै खुन निकालेर चेक गर्छ र गर्दैन नि। कति निकाल्छ? थोप्पा निकालेर टेस्ट गर्दा सबैलाई चिनिन्छ कि चिनिन्न? त्यस्तै नि यहाँ पनि पञ्चखण्ड भने तापनि एउटा खण्डमा राम्रो ध्यान दिएर बुझ्नुभयो भने चाहिँ बेगले गयो भयो कि भएन, सबैलाई चिन्न पाइन्छ। त्यसरी बुझ्नुहोस् न, नडराउनुहोस्। फेरि अभिधर्म नै पढ्नुपर्छ भन्ने पनि छैन कि पढ्ने राम्रो नि, पढे त राम्रो। र विशेष गरी जान्ने लक्षणमा फेरि कति प्रकारले छुट्यायो? विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान ज्ञान भनेको के के हो? चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान। अरू के विज्ञान हो? विज्ञान छवटा, विज्ञान छवटा। त्यति विज्ञान छवटा, त्यसलाई के भन्छ? विज्ञान। जान्ने के हो? आरम्भणलाई जान्ने भएको स्वभाव भएको विज्ञान। त्यति विज्ञानले जानेर मनमा विभिन्न प्रकारको मनोविज्ञानमा तर्क गरेर यसलाई यो भन्छ, यसलाई यो भन्छ, यसलाई यो भन्छ भनेर हामीले फेरि फेरि अहिले चिने जति सबै अरूको संज्ञा हो, संज्ञा ज्ञान। विज्ञान ज्ञान र संज्ञा ज्ञान, यो विज्ञान ज्ञान हो, यो चाहिँ संज्ञा ज्ञान हो। अनि ती पनि कारणले उत्पन्न भएर सोचेको बेलामा दुई कारण जुटेर उत्पन्न भएर फेरि त्यो त्यहीँनिर नै बिग्रिरहेकोलाई थाहा पाइरहेको चाहिँ अरूको प्रज्ञा ज्ञान हो। हामीसित विज्ञान ज्ञान काम गरिराख्नै पर्दैन, अटो छ। के छ? कारण जुटो नदेखोस् भने कसैले रोक्न सक्छौ? आँखा बन्द गरेको छ, सट्ट खोल्ने बित्तिकै नै के भयो? देखिसक्यो। यसमा देख्नको लागि केही तर्क गर्नुपर्छ? मनोविज्ञानमा चाहिँ देखिसकेर हेर्नको लागि चाहिँ तर्क चाहिन्छ। यसो मन गरेर सट्ट खोल्ने भने देख्नको लागि चाहिँ तर्क गर्न पर्दैन। देखिसकेर फलानु को रहेछ भनेर हेर्नको लागि चाहिँ के गर्नु पर्यो? वितर्क विचार त्यो मिसिसकेकै आएकै नै हुन्छ। त्यसमा राम्रो अष्टाङ्गिक मार्गबाट पनि हेर्दाखेरि पनि तर्क हुन्छ, मिथ्या मार्गबाट हेर्दाखेरि पनि तर्क त भएकै हुन्छ।
र तर्क त दुईपट्टि नै हुन्छ र फलानु फलानी कति राम्री, कसको छोरी भनेर हेरेको चाहिँ मिथ्या तर्क भयो। के तर्क भयो? मिथ्या तर्क। त्यसो नभइकन यसरी देखेको रूपको स्वभाव हो, नामको स्वभाव हो, आँखाले देख्ने, आँखा टप्प खोल्यो स्वाट्ट खोल्ने, सुरुप खोल्ने बित्तिकै नै देखिने चाहिँ रङलाई मात्रै देख्छ। केलाई मात्रै देख्छ? ए चक्षु विज्ञानले रङलाई मात्रै देख्दो रहेछ भनेर राम्रो तरिकाले मनसिकार राम्रो तरिकाले तर्क गरेको चाहिँ के तर्क हो? सम्मा सङ्कल्प, सम्मा तर्क। के तर्क हो? त्यसरी सम्मा तर्क। यसरी राम्रो तर्क गरेर बारम्बार तर्क गर्दा ती ती कुरालाई पनि प्रज्ञप्तिको आधारबाट गर्ने तर्कलाई पनि संज्ञाले समातेर राखेको छ। के गरेको छ? अनि परमार्थबाट तर्क गरेर तर्क गरेकोलाई पनि यो संज्ञाले के गरेको हुन्छ? समातेर राखेकै नै हुन्छ। तर्क राम्रो पनि उसले समाउँछ, नराम्रो पनि उसले समाउँछ। समाउनु मात्रै उसको काम। के काम हो? नोट गर्नु मात्रै हो। कारण जुटे पनि फेरि अरू हो कि उसले फेरि चिन्छ, फेरि चिन्छ। यसले हामीसित चाहिँ ज्ञानले नोट गरेको संज्ञा छ कि अज्ञानले नोट गरेको संज्ञा छ भनेपछि कारण जुट्ने बित्तिकै नै नामरूप हो भने चिन्नुहुन्छ कि कारण जुट्ने बित्तिकै नै फलानु फलानी चिनिन्छ? हाम्रो संज्ञामा चाहिँ त्यही मिथ्याले नोट गरेका धेरै छन्। अहिले अष्टाङ्गिक मार्गबाट नोट गरेको चाहिँ थोरै छ। के छ? थोरै छ। जब भावना छिपिने गयो भनेपछि चाहिँ यता अष्टाङ्गिक मार्गको आधारबाट नोट गरेको चाहिँ छिपिने आउँछ। मिथ्या मार्गको चाहिँ अलिक घटेर जान्छ र टाकटुकै त्याग्नै पर्छ भन्ने पनि छैन। ऊ काम चलाउ चाहिँ हुन्छ। के हुन्छ? काम चलाउनु चाहिँ चलिरहेकै नै हुन्छ। संज्ञा नभए काम केही गर्न पनि हुँदैन। राखिदिउँ भनेपछि हामीसित विज्ञान पनि छ, संज्ञा पनि छ। यसरी फोरेर हेर्ने प्रज्ञा चाहिँ छैन। के छैन? प्रज्ञा चाहिँ छैन। भनेपछि तिनटालाई पनि बुझ्नुहोस् र उसको काम चाहिँ के हो? अगाडि अगाडि जानु यसको काम हो। अरे अगाडि अगाडि जान्छ अरे। कानमा शब्द ठोक्यो भन्ने बित्तिकै नै यो मन के हुन्छ? कानमा शब्द ड्याम्म ठोक्यो भन्ने बित्तिकै नै फुत्त अरू केही सुन्छ, कानमा सुन्यो, उठ्यो। अघि त कस्तो कि माखुराको जाल, भवङ्ग, माखुरो कहाँ बस्छ? मध्यममा। त्यो भवङ्ग हो। के हो? भवङ्ग। जब कानमा शब्द ठोक्यो भन्ने बित्तिकै नै उठेर कहाँ आउँछ? कानमा। कहाँ आउँछ? उठ्छ पहिला, त्यहाँ उठ्छ पहिला, पञ्चधर उठ्छ र अनि कहाँ हो भनेर कानमा सुने भन्छ। के भन्छ? सुने। सुन्ने मन उत्पन्न भयो, सुने भनेपछि त्यस्तै कानमा गए जस्तै यो त अब काम गर्नेलाई, ध्यान बस्नेलाई मात्रै त्यसरी कानमा हो भनेको नि। तपाईँ हामीमा कानमा आउँछ कहाँ हो भनेर पहिले अरू जता आरम्भ छ त्यतै दुगुर्छ कि दुगुर्दैन? अब ड्वाङ्ग पछाडिबाट एकजनाले कराइदियो भन्ने बित्तिकै नै तपाईँ त यता मस्त फर्किनुहुन्छ। अनौठो आवाज सुन्ने बित्तिकै नै मन कता झुक्छ? उता पछि। तपाईँको टाउको यता भए तापनि मन चाहिँ स्वात्त पछितिर झुकेको हुन्छ। त्यो के हो? झुकेको। अगाडि अगाडि जानु यसको काम हो। ध्यान बस्नु भएको छ, नाकमा हेर्नु भनिन्छ। कहाँ भनिन्छ? त्यो मन चाहिँ नाकमा हेर्छ कि कहाँ जान्छ? शरीरमा कहिले होइन यहाँ दुखेछ नहेर न यहीँ आएछ भन्दाखेरि त्यहीँ झुक्छ। त्यो अरू कि झुकेको उता यता होइन र अगाडि अगाडि जानु यसको काम हो। छोटोमै भनौँ दुईटा शब्द, अगाडि अगाडि जानु यसको काम। फुत्त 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 उता यता झुकेको के हो? अगाडि अगाडि गएको के हो? त्यो झुकेकोलाई नै अगाडि अगाडि गएको भनेर बुझ्नुहोस्। झुकिरहेको झुक्छ कि झुक्दैन? कहाँ कहाँ झुक्छ? घर, बुटवल होइन। अब जता अमेरिकन गएछ भने अमेरिकन, बर्मा भर्खर भर्खर झुक्यो कि झुकेन? जता जता आरम्भ छ त्यतै त्यतै झुकेको। अगाडि अगाडि जानु यसको काम हो अरे। त्यस्तै कानमा, अनि कानमा झुकेर कानमा शब्द ठोक्यो, ठोकेर स भन्दाखेरि कानमा के ठोक्यो? स। द भन्दाखेरि स के भयो? बिग्रियो। बिग्रियो भनेपछि अगाडिको बिग्रियो, पछाडिकोले उत्पन्न भयो। अगाडिको बिग्रेको अरू हो कि च्युति हो, पछाडिको नयाँ फेरि जोडेको अरू हो कि जोडेको फेरि हो कि प्रतिसन्धि हो? च्युति हुँदै प्रतिसन्धि, च्युति हुँदै प्रतिसन्धि हुँदै हो कि होइन? भन्दाखेरि च्युति र प्रतिसन्धि चाहिँ अरू के कानमा, कानमा, आँखामा, जिब्रोमा, नाकमा, शिरदेखि पाउँ तक सबै हो कि होइन? विज्ञानहरू प्रतिसन्धि हुँदै च्युति हुँदै, प्रतिसन्धि हुँदै च्युति हुँदै चलिरहेको। त्यसो हुँदाखेरि प्रतिसन्धिले यो जानिन्छ। अहिले भनेका कुराहरू भनाइ मात्रै हो कि यथाभूत देख्ने कुरा हुन्? अगाडि अगाडि जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। लक्षणले पनि पक्रिन पर्छ अनि कामले पनि पक्रिन पर्छ, अनि ज्ञानमा लक्षण र कामलाई राम्रो सोचेर ज्ञानमा प्रतिसन्धिलाई पनि देख्न पर्छ। ऊ के कारणले भएको भनेर संस्कारले पनि बनाएको छ, पछिपन्न वस्तु र द्वारले पनि होइन, वस्तु र आरम्भले पनि विज्ञान उत्पन्न भइरहेको छ भनेर सुनेर यत्तिकै बस्ने हो कि यी बुझ्ने गरी खोज्ने हो? यिनी अरूको स्वभाव धर्म हुन्। बुझ्ने गरी खोजी गरेर बुझ्नुभयो, खोजी गर्नुभयो र देख्नुभयो भनेपछि चित्त अनुपसना गर्न अति सजिलो हुन्छ। के हुन्छ? यो कुरो बुझ्नु भएको छैन भनेपछि सुनिन्छ, संज्ञाले नोट गर्छ, ज्ञानले त फोरेर हेर्न सकेकै नै छैन। यो चाहिँ अरूले फोरेर हेर्न पर्छ। समय पुरा भयो, साधु। अब फेरि दोहोऱ्याउने नि। र समय पुरा भएको हुँदाखेरि भोलि भोलि फेरि समय पुरा भएको हुनाले योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।